दसैँ आयो साथीहरू, गुरुङको छोरा है त, हल्का कोदोको। ओ छ्याङ छ्याङ छ्याङ, दामी रहेछ यार, अमिलो अमिलो। कहिले कस्तो छ्याङ मात्रै चल्छ है साथीहरू, मलाई फेरि अरू केही पनि चल्दैन। ल साथीहरू, दसैँ लाग्यो है त गाउँतिर। मजाले यहाँ मासु पाक्दैछ अनि सुकुटी हेर्न सक्नुहुन्छ, भैँसीको बक सुकुटी को कसले खानुहुन्छ होइन। दसैँमा चाहिँ गाउँघरतिर भैँसीको सुकुटी यसरी हुन्छ। भ्लग चाहिँ बिचबाट सुरु गर्न चाहन्छु म साथीहरू है। कति दिन भयो भिडियो हालेको छैन युट्युबमा, आज हाल्ने प्रयास गर्दैछु। अनि म गाउँतिर छु, यता गोर्खातिर, त्यही भएर नेटको प्रब्लम छ, भिडियो हाल्न पाइरहेको छैन। भिडियो चाहिँ खिचेर राखेको छु, पछि समय मिलेमा हालौँला साथीहरू है। अनि पोखरा फर्केपछि हालौँला। अनि साथीहरू दसैँ लाग्यो गाउँतिर है त, यसरी मासु पकाएर खाने दिन सुरु भयो। सेलरोटीहरू है, मासु मासु छ आजकल गाउँघरतिर। अनि साथीहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूको खबर के छ कमेन्ट गर्नुहोला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। मेरो भिडियो चाहिँ के कस्तो लागिरहेको छ त्यो कुराहरू पनि तल लेखिदिनु होला। आगामी दिनमा अझै राम्रो भिडियोहरू दिने प्रयास गर्दैछु। अनि साथीहरू हाम्रो महान हिन्दूहरूको महान पर्व विजय दशमीको चाहिँ तपाईँहरूमा सुख शान्ति सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु है त। अनि अब म मासु पकाएर आज खानेवाला छु। गाउँघरतिर भ्लग बनाउने भनेको त्यस्तै भयो। ल हेर्दै गर्नु होला है, के कस्तो हुन्छ म देखाउँदै जान्छु।
ल साथीहरू, म त यस्तो ससुरालीमा आएर यता भान्सामा एक्लै मासु पकाएर खाइदिन लागिरहेको छु है। यस्तो काम चाहिँ तपाईँहरू नगर्नु होला है त। ल फेरि ल साथीहरू, भुटुवा तयार भयो है त। अब विशेष गरी विदेशमा हुने हाम्रो दाजुभाइहरूले एकदम मिस गर्नुभएको छ होला दसैँको भुटुवा है साथीहरू। अनि हाम्रो स्याङ्जातिर चाहिँ यसरी भैँसीहरू काट्दा, बाख्राहरू काट्दा चाहिँ जो काट्ने साथीहरू हुन्छ नि, उहाँ बसेर मजाले थोरै पकाएर खाने सिस्टम हुन्थ्यो होइन। त्यतिखेरको त्यति बेला पकाएको चाहिँ बब्बालै हुन्थ्यो। टपरीहरूमा यो खनियाको पातहरू के के पातहरूमा चाहिँ खान्थ्यो होइन, एकदम मजा लाग्थ्यो। तर यतापट्टि चाहिँ यता गोर्खातिर भनौँ न, यहाँ चाहिने त्यस्तो सिस्टम नरहेछ, पकाएर चाहिँ नखाँदो रहेछ। ट्याकटुक ट्याकटुक काट्यो लिएर घरतिर लिएर हिँडियो, त्यस पाएर रहेछ है त। ल आफ्नो आफ्नो तरिका। त हाम्रो स्याङ्जातिर चाहिँ यसरी काट्ने बेलामा चाहिँ एकदम मजाले पकाएर खान्छ क्या त्यहाँ। फेरि एउटै हो, यसरी पकाएर खाँदा चाहिँ मासु अलिकति घट्छ। अनि यहाँ चाहिँ नपकाइ खाँदा होइन कि नपकाउँदा चाहिँ अलिकति मासु पर्ने जस्तो देखिन्छ। अनि साथीहरू तपाईँहरूले देख्नुभएको होला यहाँनिर मेरो टाउकोमा होइन बोक्सी लाग्यो कि के भयो यार, हल्का कपाल चाहिँ झरेछ कि मेरो त्यहाँनिर, कमेन्ट गर्नु होला है त। साथीहरू हल्का यो मसला पनि हालिदिउँ है, मिट मसला। ओ क्यामेरा हालिदियो, लोकल धनियाँ। दसैँ आयो साथीहरू, गुरुङको छोरा है त, हल्का कोदोको। ओ छ्याङ छ्याङ छ्याङ। ओ आकाश पनि कराइरहेछ अरे। अब यहाँ चाहिँ रगत हाल्न बाँकी छ थोरै, रगत हालेको चाहिँ म तपाईँहरूलाई देखाउँदैन, अहिले खाने बेलामा हेर्नु होला है त साथीहरू। लास्ट लास्ट पानी हालेर फ्राई गरौँ थोरै। फ्राई चाहिँ बबालै फ्राई भइसकेको छ, हेर्नु सक्नुहुन्छ कराई नै डढ्ने गरी फ्राई भएको छ मेरो मासु। दामी रहेछ यार, अमिलो अमिलो। कहिले कस्तो छ्याङ मात्रै चल्छ है साथीहरू मलाई, फेरि अरू केही पनि चल्दैन। हो भनेर हाल्छ नि त्यो भयो, धेरै धेरै खाने हुन। बेसी सार्दैन रहेछ क्या, नुन हल्का चर्को हुन लाग्यो। के हुन्न, यत्तिकै राख्दै हुन्छ।
मिठो छोपेन बरु।
मैले छोपेको थिएँ अरे।
कति अन्त
ल साथीहरू हेर्नु, म चाहिँ भात खाएन है त साथीहरू, एउटा दुइटा बोसो खाइदिएको यहाँ चाहिँ भयो, पेट अकडम बकडम भएर यहाँ उल्टी आउला सुल्टी आउला जस्तो भइरहेको छ। अनि मेरो सालीले चाहिँ भात खाँदैछ है त, सालीले चाहिँ हल्का खाँदैछ, म चाहिँ खाँदिनँ। ल साथीहरू, मेरो छोरी बाबा सेम सेम छ होइन र। ल साथीहरू यति भन्दै अर्को भिडियोमा फेरि भेटौँला है त, बाई।